नेपाली एयरपोर्ट कङ्गाल बनाउने भारतको गुप्त कूटनीति। आखिर किन दिएन पश्चिमतर्फको एयर स्पेस? निजगढ पारिपट्टि नयाँ खेल सुरु। यसरी सेतो हात्ती हुँदैछन् नेपाली विमानस्थल। एकातिर आकाश थुन्ने, अर्कोतिर रक्सोलबाट नेपाली उडाउने योजना। ठुलो लगानी र ड्रिम प्रोजेक्टका रूपमा रहेका नेपाली अन्तर्राष्ट्रिय विमानस्थल डुबाउने खेलमा भारत लागि परेको छ। यसैको उदाहरण निजगढ विमानस्थल नेपाली सपनामै सीमित हुँदा पारिपट्टि भारतले नयाँ खेल सुरु गरेको हो। तत्कालीन मन्त्री स्वर्गीय रविन्द्र अधिकारीकै पालादेखि राष्ट्रिय गौरवको आयोजनाका रूपमा निकै महत्त्वका साथ हेरिएको निजगढ विमानस्थल परियोजना काठमाडौँ तराई द्रुत मार्ग अर्थात् फास्ट ट्र्याकसँग जोडिएको थियो। धेरैले सोचेका थिए फास्ट ट्र्याकको 1.5 घन्टाको यात्रापछि काठमाडौँ सिधै निजगढ विमानस्थलसँग जोडिनेछ, तर अहिलेसम्म यो ड्रिम प्रोजेक्ट पर्यावरणको गम्भीर मुद्दा, आर्थिक संभाव्यताको प्रश्न र कूटनीतिक अनिलताका कारण सामसुम जस्तै बनेको छ। तर उता भारतले भने नेपालको सिमाना वीरगञ्जबाट जम्मा 5 किलोमिटर र निजगढबाट करिब 50 किलोमिटरको दूरीमा रहेको बिहारको रक्सोलमा सुविधा सम्पन्न ठूलो विमानस्थल निर्माण कार्य तीव्र रूपमा अगाडि बढाएको हो। यसले नेपालको हवाई राजनीति र कनेक्टिभिटीमा एउटा नयाँ र ठूलो ट्विस्ट ल्याइदिएको छ। रक्सोल एयरपोर्टको मेगा प्रोजेक्ट र नेपाली यात्रुमाथिको आँखा। सन् 1962मा भारतले सामरिक उद्देश्यका लागि रक्सोलमा एउटा सानो सैन्य हवाईपट्टी निर्माण गरेको थियो। त्यसको झन्डै 5 दशकपछि सन् 2016मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पीएम प्याकेज अन्तर्गत 250 करोड भारतीय रुपियाँको बजेट विनियोजन गर्दै यसलाई अत्याधुनिक नागरिक विमानस्थलका रूपमा विस्तार गर्ने योजना अघि सारे। बीचमा एकीकृत जाँच चौकी, आइसिपी, सुक्खा बन्दरगाह निर्माण र तिलावे नदीको कटानका कारण यो परियोजना केही वर्ष सुस्त बन्यो। तर सन् 2023मा बिहार राज्य सरकारबाट भूमि अधिग्रहणको पूर्ण अनुमति प्राप्त भएपछि अहिले 2 वर्षभित्र निर्माण पुरा गर्ने लक्ष्यका साथ टेन्डर आह्वान भइसकेको छ। यसको धावन मार्ग 2432 मिटर लामो हुनेछ, जुन बिहारको मुख्य विमानस्थल पटनाको भन्दा 360 मिटर लामो हो। यहाँ एयरबस A320 र बोइङ 737 जस्ता ठूला व्यावसायिक विमानहरू सजिलै उडान र अवतरण गर्न सक्नेछन्। यो विमानस्थलको सबैभन्दा रोचक र रणनैतिक पक्ष के हो भने यसको व्यावसायिक सम्भाव्यता बिहारका रैथाने यात्रुभन्दा बढी नेपाली यात्रुलाई हेरेर तय गरिएको छ। हाल भारतका विभिन्न सहर पुग्न वा भारत हुँदै तेस्रो मुलुक ट्रान्जिटको यात्रा गर्न नेपालीहरू सीमा क्षेत्रबाट 200 किलोमिटर टाढा रहेका पटना वा दरभङ्गा विमानस्थलमा निर्भर छन्। अब सिमानाबाट जम्मा 5 किलोमिटरमै यो स्तरको विमानस्थल बनेपछि उपचार, रोजगारी, अध्ययन र तीर्थाटनका लागि जाने लाखौँ नेपाली यसका मुख्य उपभोक्ता बन्नेछन्। अर्थात् यसले वीरगञ्ज नाकालाई भारतीय र विदेशी पर्यटकको मुख्य ट्रान्जिट बनाउनेछ। जब काठमाडौँ तराई द्रुत मार्ग सम्पन्न हुनेछ तब काठमाडौँका यात्रुहरू निजगढ होइन, जम्मा 1.5 घन्टाको सडक यात्रा तय गरेर सिधै रक्सोल विमानस्थल पुग्न सक्नेछन् र त्यहाँबाट सस्तो र सुलभ रूपमा अन्तर्राष्ट्रिय उडान भर्न सक्नेछन्। भैरहवा पोखरा निलो बनाउने भारतीय एयर स्पेसको कूटनीतिक चक्रव्यूह। एकातर्फ भारतले नेपालको सिमानामै नेपाली यात्रुलाई आकर्षित गर्ने गरी ठूलो लगानीमा रक्सोल विमानस्थल बनाइरहेको छ, तर अर्कोतर्फ नेपालले अर्बौं रुपियाँ खर्चेर बनाएका भैरहवा अर्थात् गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि पश्चिमतर्फबाट महेन्द्रनगर वा नेपालगञ्ज हुँदै नयाँ हवाई प्रवेश बिन्दु माग्दा वर्षौंदेखि नाइ भनिरहेको छ। नेपालका प्रधानमन्त्री र मन्त्री स्तरबाट पटक पटक कूटनीतिक नोट पठाइए पनि भारतले एयर स्पेस दिन अस्वीकार गर्नुका पछाडि मुख्यतया तीनवटा रणनीतिक कारणहरू छन्। पहिलो, गोरखपुर सैन्य अखडाको सुरक्षा। प्राविधिक रूपमा भारतले देखाउने मुख्य कारण भैरहवा र नेपालगञ्जको ठिक तल रहेको गोरखपुर वायुसेना बेस हो। यो भारतीय सेनाको अत्यन्तै संवेदनशील र रणनीतिक बेस हो, जहाँ फाइटर जेटहरूको नियमित सैन्य अभ्यास हुन्छ। भारतको तर्क छ कि यो क्षेत्रबाट कमर्सियल जहाजलाई रुट दिँदा उसको सैन्य गोपनीयता र सुरक्षामा खतरा पर्न सक्छ। त्यस्तै भूराजनीतिक र चिनिया कनेक्सन। भारतको असहमति पछाडिको सबैभन्दा बलियो भित्री कारण भूराजनीति नै हो। भैरहवा विमानस्थल चिनिया ठेकेदार कम्पनीले बनाएको हो भने पोखरा विमानस्थल चिनिया ऋण र चिनिया इन्जिनियरिङमा बनेको हो, जसलाई चीनले आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभ अर्थात् बीआरआईको हिस्सा भन्दै आएको छ। भारतको घोषित नीति नै चिनिया संलग्नता रहेका पूर्वाधारहरूलाई निरुत्साहित गर्नु हो, जसरी उसले चीन जोडिएका जलविद्युत आयोजनाको बिजुली पनि किन्न मानेको छैन। त्यस्तै तेस्रो तथा अन्तिम व्यावसायिक प्रतिस्पर्धा समेत यसको अर्को कारण हो। भैरहवा विमानस्थलको ठिक पारी उत्तर प्रदेशमा भारतले कुशीनगर अन्तर्राष्ट्रिय विमानस्थल बनाएको छ। दुवै विमानस्थलको मुख्य लक्ष्य संसारभरका बौद्ध धर्मीय पर्यटकलाई भित्र्याउनु हो। यदि भारतले भैरहवाका लागि छोटो र सजिलो हवाई रुट दियो भने अन्तर्राष्ट्रिय विमानहरू कुशीनगरको साटो भैरहवा ओर्लिनेछन्, जसले गर्दा भारतको आफ्नै लगानी जोखिममा पर्नेछ। अहिले अवस्था कस्तो छ भने पश्चिम अर्थात् खाडी मुलुक र युरोपबाट आउने जहाजहरू सिधै भैरहवामा ओर्लिन पाउँदैनन्। उनीहरूले पहिले नेपालको आकाश बाहिरै फन्को मारेर पूर्वको सिमारा बिन्दुसम्म पुग्नुपर्छ र त्यहाँबाट ब्याक भएर मात्र भैरहवा वा पोखरा जानुपर्छ। यसले गर्दा उडान समय र इन्धनको खर्च निकै बढ्न गई नेपालका दुवै नयाँ विमानस्थल व्यावसायिक रूपमा असफल जस्तै भएका छन्। निष्कर्षमा नेपालको हवाई क्षेत्रमा भारतको यो कूटनीति निकै कुटिल र रणनीतिक देखिन्छ। एकातिर उसले सुरक्षा र भूराजनीतिको कारण देखाएर नेपालका अन्तर्राष्ट्रिय विमानस्थलहरूलाई आकाश थुनेर परमाश्रित बनाइरहेको छ भने अर्कोतिर सिमानामै रक्सोल विमानस्थल खडा गरेर फास्ट्र्याक मार्फत काठमाडौँ र मधेसका नेपाली यात्रुहरूलाई आफ्नै भूमिबाट उडाउन जाल बिछाइरहेको छ। निजगढ विमानस्थलको निर्माण समयमै हुन नसक्नु र नेपालले आफ्ना विमानस्थलका लागि बलियो कूटनीतिक दबाव सिर्जना गर्न नसक्नुले सिधा फाइदा अब रक्सोलले उठाउने निश्चित देखिन्छ।